श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै।
अघिल्लो अध्यायका प्रमुख अंशहरू।
मुक्ताम्बली शोभिता।
पुत्र, सुमेरु पर्वत प्रदक्षिणा गर्न गएको तिमी फर्केर आएनौ। श्री महादेवबाट मलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने आज्ञा भयो। आज मैले व्रत पूरा गरे र व्रतको प्रभावले तिमी पनि आइपुग्यौ।
हे करुणा सागर, पुत्र कुमारलाई वरदान दिनुहोस्।
हे तारकासुर, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ। वरदान माग।
हे ईश्वर, मलाई अब देवत्व वरदान दिनुहोस्।
हे देवराज, दैत्यहरू स्वर्गमाथि आक्रमण गर्न आइरहेका छन्।
हे देवेन्द्र, हामी पनि युद्धका निम्ति सेना तयार गरौँ। दानवसँग हारेर पछि हट्ने कायरता हामी नगरौँ।
हो अग्निदेव, तपाईले ठिक भन्नुभयो। अमरावती जोगाउनको निम्ति हामीले दैत्यगणसँग लड्नै पर्छ। हे देवगण, शस्त्र अस्त्र सहित युद्धको निम्ति तयार हो। तारकासुर लगायत दानवको घमण्ड चकनाचुर पारौँ। जाओ, युद्धको तयारी गर।
जो आज्ञा देवराज।
हे देवराज, अहिले अमरावती छोडी अन्तै कतै समय बिताउनु नै उत्तम हुनेछ। अहिले सतीदेवीको मृत्यु भएकोले श्री महादेव यत्रतत्र हिँडिरहनु भएको छ। जब देवाधिदेवको होस फेर्नेछ र विवाह हुनेछ, तत्पश्चात उहाँको पुत्रले तारकासुरको वध गरिदिनेछन्। अनि मात्र अमरावतीमा पुनः देवराज्य स्थापित हुनेछ।
हे गुरुदेव, त्यसो भए हामी अमरावती छोडेर मृगस्थली गई बस्छौँ। प्रणाम गुरुदेव।
गणेश र कुमारको जन्म भइसकेपछि आफ्नो उद्धार गर्न देवगणले श्री महादेवको सामुन्ने जाने निर्णय गरे।
हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर लिएको पनि धेरै काल भइसक्यो। अब त्यसको संहारको समय भयो।
हो देवराज, अब तारकासुरको संहारको समय भयो। देवाधिदेव महादेवलाई दुई पुत्र प्राप्त भइसकेका छन्। गणेश र कुमारले हाम्रो शत्रु तारकासुरको वध गरिदिनेछन्।
वायुदेवले भन्नुभएको कुरा ठिक हो देवराज। अब हामी कैलाश गई श्री महादेवसँग बिन्ती गरौँ।
हो अग्निदेव, अब हामी कैलाश पर्वतमा गएर देवाधिदेव महादेवसँग हामीलाई उद्धार गर्न बिन्ती गरौँ। हे देवगण, अब हामी कैलाशपति श्री महादेवको शरणमा जाँदैछौँ। उहाँले हाम्रा शत्रुहरूको नाश गरी हाम्रो उद्धार गर्नुहुनेछ।
देवराज इन्द्रको
जय। देवराज इन्द्रको जय।
देवराज इन्द्रको
जय। देवराज इन्द्रको जय।
हे शशिशेखर, हे कैलाशपति, सारा जगतका स्वामी हजुरलाई कोटि कोटि प्रणाम।
हे जगदीश्वर, हे कृपानिधान, हे करुणासागर, हे महादेव, हजुरलाई कोटि कोटि प्रणाम।
हे देवराज इन्द्र, हे देवगण, के कामले आयौ?
हे प्रभु, हे ईश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको उद्धार गर्नुहोस्। हे परमेश्वर, हामी हजुरकै शरणमा छौँ।
हे देवगण, मैले तारकासुर दैत्यको वध गर्नु हुँदैन।
मेरो पुत्र कुमारले मारिदिनेछन्। समस्त देवगण मिलेर कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ। पछि म पनि आउनेछु।
धन्य धन्य प्रभु।
धन्य धन्य प्रभु।
प्रणाम देवाधिदेव।
प्रणाम देवाधिदेव।
विजयी भव। पुत्र कुमार, तिमी देवताहरूलाई साथ लिई तारकासुरसँग युद्ध गर्ने तयारी गर। युद्धमा म पनि आउनेछु।
हवस् पिताश्री, प्रणाम पिताश्री।
विजयी भव पुत्र।
स्कन्द कुमारको
स्कन्द कुमारको,
गंगापुत्र कुमारको।
गंगापुत्र कुमारको
हे देवगण, अब हामी युद्धको लागि प्रस्थान गरौँ।
जो आज्ञा प्रभु।
तारकासुरसँगको युद्धमा कुमारलाई प्रमुख सेनापति बनाई लग्ने देवताहरूले सिद्धि विनायक श्री गणेशलाई बोलाउन बिर्सेछन्। यसले गर्दा गणेशको चित्त दुख्यो। उनले आफ्नो वाहन मुसो समक्ष गुनासो पोखे।
हेर, मलाई पिताश्रीले मेरो पूजा बिना गरेको कार्य सिद्ध नहुने वरदान दिनुभएको छ। तर देवताहरूले मेरो मर्यादा राखेनन्।
हे सिद्धि विनायक, देवगणले हजुरलाई खबर गर्न बिर्सेका मात्र हुन्, अन्यथा गरेका होइनन्। म अहिले नै गएर सम्झाएर आउँछु।
अनर्थ, अनर्थ! मुसाले पिनाक धनुको ताँदो काट्यो। घोर अनर्थ भयो, विघ्न पर्यो। यो साइतमा युद्ध गर्न मिल्दैन, यो साइत भएन।
हे देवगण, यो कुनै विघ्न परेको होइन। तिमीहरूले सिद्धि विनायक गणेशलाई युद्धको निम्ति निमन्त्रणा गर्न बिर्सिएकाले यस्तो भएको हो। गणेशलाई लिएर युद्ध गर्न जाऊ।
गणेशको वाहन मुसोले पिनाक धनुको ताँदो काटेपछि महादेवको आज्ञा अनुसार गणेश कुमार दुवैलाई लिई देवगण तारकासुरसँग युद्ध गर्न अमरावती गए।
आक्रमण!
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 सावधान तारकासुर!
तारकासुर र कुमारको युद्ध भयो। तारकासुरले कुमारको रथलाई एक योजन पछाडि धकेलिदियो। कुमारले पनि तारकासुरको रथलाई 4 योजन पछाडि धकेलिदिए। यसरी नै युद्ध जारी रह्यो। तारकासुरले कुमारलाई खड्ग प्रहार गर्यो। कुमारले तारकासुरलाई चन्द्रबाण प्रहार गरे।
हे दुष्ट कुमार, ल यो खड्ग सम्हाल।
हे पापिष्ट दानव, ल यो चन्द्रबाण सम्हाल।
कुमारले प्रहार गरेको चन्द्रबाण दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुरको शिर छेदन गर्यो। यो देखेर तत्काल त्यहाँ पुगी श्री महादेवले तारकासुरको शिर भूमिमा झर्न नपाउँदै समाते। तारकासुरको शिर विहीन शरीर भूमिमा लड्यो। तारकासुरको वध पश्चात आफ्नो रक्षा गर्न दैत्यगण युद्धभूमि छोडी भागे। समस्त देवगण कुमारको स्तुति गर्दै कैलाश पुगेर श्री महादेवको स्तुति गर्न लागे।
स्कन्द कुमारको जय, गंगापुत्र कुमारको जय, स्कन्द कुमारको जय, गंगापुत्र कुमारको जय।
दैत्यराज तारकासुरको वध गरी देवगणको रक्षा गर्ने हे स्कन्द कुमार, हजुरलाई कोटि कोटि प्रणाम।
हे स्कन्द कुमार, हजुरलाई कोटि कोटि प्रणाम।
हे जगदीश्वर, हे भक्तवत्सल, हे करुणासागर, हजुरको कृपाले आज हाम्रो उद्धार भयो। हजुरलाई कोटि कोटि प्रणाम।
हे ईश्वर, हे परमात्मा, हजुरको आज्ञा पाए हामी अमरावती जाने थियौं।
हे देवराज, तिम्रो राज्य निष्कण्टक होस्। जाऊ, सुखपूर्वक अमरावती भोग गर।
देवाधिदेव श्री महादेवको जय। देवाधिदेव श्री महादेवको जय।
श्री महादेवबाट राज्य निष्कण्टक हुने वरदान पाई देवगण अमरावती प्रस्थान गरे। तारकासुर वधको विषयमा सबै कुरा बताइसकेपछि कुमारले फेरि महादेव र पार्वतीको प्रसङ्गतिर नै अगस्त्य मुनिको ध्यान केन्द्रित गरे। महादेवलाई एक दिन फेरि वन विहार गर्न मन लाग्यो र कसैले थाहा नपाउने गरी मृगको रूप लिई श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहन लागे। पार्वतीले फेरि पनि महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्। कतै फेला पार्न नसकेपछि अन्त्यमा ध्यान दृष्टिले हेर्न लागिन्।
श्री महादेव कहाँ जानुभयो होला? देवाधिदेवले अघि पनि मलाई यसरी नै दुःख दिनुभएको थियो। अब म उहाँलाई कहाँ खोजौँ? अनेक स्थानमा खोजिसके, कतै फेला पार्न सकिन। अब म ध्यान दृष्टिले हेर्छु। श्री महादेव मृगस्वरूप धारण गरी श्लेषमान्तक वनमा विहार गरिरहनु भएको रहेछ। अब म पनि बागमती किनारमा गई तपस्या गर्छु।
आफ्नो निर्णयसँगै पार्वती बागमती किनारमा गई महाकष्टले तपस्या गर्न लागिन्। महादेव पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा, विष्णु, इन्द्र लगायतका देवताहरूले सर्वत्र यी दुईको खोजी गरे, तर कहीँ पनि फेला पार्न सकेनन्। सबैतिर खोजी गरिसक्दा पनि महादेव पार्वतीलाई कहीँ फेला नपारेपछि हार मानेर यी देवताहरू आआफ्ना आश्रमतर्फ फर्कने तयारी गर्न लागे। त्यसै बेला उनीहरूले बागमतीको किनारमा तपस्या गरिरहेकी पार्वतीलाई देखे।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे जगन्माता, हे देवी, हे पार्वती, आँखा खोल्नुहोस्।
हे माता, श्री महादेव र हजुर दुवैजनाले कैलाश शून्य गराएको धेरै काल भयो।
हे देवी, श्री महादेव नहुनाले विश्व ब्रह्माण्ड शून्य भएको छ। माता, कृपा गरी हामीलाई देवाधिदेव श्री महादेव कता जानुभयो बताइदिनुहोस्।
हे परब्रह्मा, हे वैकुण्ठनाथ, हे देवराज, श्री महादेव यहाँ आउनु भएकाले उहाँकै तपस्या गरी बसेकी छु।
हे माता, हामीले सर्वत्र खोज्यौं तर कहीँ फेला पार्न सकेनौं। श्री महादेव कहाँ कस्तो रूपमा हुनुहुन्छ? आज्ञा होस्।
हे देवता हो, श्लेषमान्तक वनको नैऋत्य कोणमा विशाल तलाउ छ। त्यही सुनौलो वर्ण, तीन आँखा, एक सिंह भएको अत्यन्तै सुन्दर र ठूलो मृग भई श्री महादेव मृगको फौजमा वन क्रीडा गरी बस्नु भएको छ। तपाईहरू त्यहाँ जानुहोस्, श्री महादेवको दर्शन पाउनुहुनेछ।
जो आज्ञा देवी।
माता पार्वतीले बताए अनुसार त्यो मृगको फौजमा भएको सबैभन्दा ठूलो मृग नै श्री महादेव हुनुहुन्छ।
सुवर्णमय, तीन आँखा र एक सिंह भएको सुन्दर, अति सुन्दर। जाउँ, हामी त्यहीँ गएर स्तुति गरौँ। हे ईश्वर, हे नीलकण्ठ, हे करुणा सागर, हे भक्तवत्सल, हजुरलाई कोटि कोटि प्रणाम।
हे देवाधिदेव, हामीसँग प्रसन्न भई दर्शन दिनुहोस्।
हे देवाधिदेव, हामीसँग प्रसन्न भई दर्शन दिनुहोस्।
ब्रह्मा, विष्णु, इन्द्रको स्तुति सुनेर पनि वास्ता नगरी मृगरूपी महादेव उफ्री उफ्री भागे। यसरी महादेवले आफ्नो स्तुतिको वास्ता नगरेपछि विष्णुले एउटा उपाय निकाले।
हे परब्रह्मा, हे देवराज, हामीले यसरी स्तुति गर्दा पनि श्री महादेवले हामीलाई दर्शन दिनु भएन। अब हामी तीनैजनाले तीनतिरबाट घेरा हाली मृगरूपी महादेवलाई समातौँ।
हुन्छ, त्यसै गरौँ।
हुन्छ, त्यसै गरौँ।
महादेवलाई घेरा हाली समात्ने निदो गरेर ब्रह्मा, विष्णु र इन्द्रले घेरा हाले, समाते पनि, तर उनीहरूको हातमा एक एक टुक्रा सिंह मात्रै बाँकी रह्यो। मृगरूपी महादेव अन्तर्ध्यान भए। मृगको रूप धारण गरेका साक्षात् महादेवको सिंह भाँचेकोमा उनीहरूलाई ठूलो पछुतो भयो। असाध्यै दुखी भएर उनीहरू अलाप विलाप गर्न लागे, अनेक तरहसँग स्तुति गर्न लागे, अपराध बोध गरी महादेवसँग क्षमा माग्न लागे।
हे भक्तवत्सल, हे करुणासागर, हे देवाधिदेव, हे महादेव, हजुरलाई कोटि कोटि प्रणाम।
हे भक्तवत्सल, हे करुणासागर, हे देवाधिदेव, हे महादेव, हजुरलाई कोटि कोटि प्रणाम। हे जगदीश्वर, हे जगतपिता, हे भगवान, हाम्रो अपराध क्षमा गरिदिनुहोस्।
हे करुणासागर, हामीले अन्जानमा भूल गर्यौं, हामीलाई माफ गरिदिनुहोस्।
हे त्रैलोक्यनाथ, हे जगदीश्वर, अन्जानमा हामीबाट हुन गएको भूलको लागि हामीलाई माफ गरिदिनुहोस्।
हे परब्रह्मा, हे वैकुण्ठनाथ, हे देवराज इन्द्र, तपाईहरूको स्तुतिदेखि म प्रसन्न भएँ। वरदान माग्नुहोस्।
हे प्रभु, हामीहरू के मागौं?
हे प्रभु, हामीहरू के मागौं?
सदा हजुरको जप ध्यानमा हाम्रो चित्त लागोस्।
सदा हजुरको जप ध्यानमा हाम्रो चित्त लागोस्।
तथास्तु।
हे त्रिभुवनपति, हे महादेव, यो सिंह अब हामी के गरौं, कहाँ राखौं? हे प्रभु, सिंह टुक्र्याएकोमा हामीलाई क्षमा गरिदिनुहोस्।
हे देवता हो, यो सिंह टुक्राएकोमा तपाईहरूलाई अपराध लाग्ने छैन, सन्देह नगर्नुहोस्। हे देवराज इन्द्र, तपाईको हातमा भएको टुक्रा इन्द्रलोकमा लगी स्थापना गर्नुहोस्।
हवस् जगदीश्वर।
हे परब्रह्मा, तपाईको हातमा भएको सिंहको टुक्रा मर्त्यमण्डलको नेपाल भूमिको गोकर्णमा लगी स्थापना गर्नुहोस्।
हवस् देवेश्वर।
हे वैकुण्ठनाथ, तपाईको हातमा भएको सिंहको टुक्रा पातालमा लगी स्थापना गर्नुहोस्।
हवस् ईश्वर।
महादेवको आज्ञा मानेर ब्रह्मा, विष्णु र इन्द्र महादेवसँग विदा भई सिंह स्थापना गर्न गए। महादेव तपस्यारत पार्वतीलाई काखमा लिई कैलाश पर्वत फर्के र नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गणका साथ आनन्दले रहन लागे।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः सदना सन्तो।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
तानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः।